कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा स्वागत छ। म डिबी खड्का। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा देशभर 430 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको 5300 जनाको PCR परीक्षणमा 430 जनामा कोरोना संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 259 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,23,284 जना व्यक्ति संक्रमित भएका छन्। काठमाडौँमा 221, ललितपुरमा 29 र भक्तपुरमा 9 जनालाई कोरोना संक्रमण देखिएको हो। हालसम्म 19,92,855 जनाको PCR परीक्षण भएको छ, जसमध्ये 2,65,698 जनामा कोरोना संक्रमण देखिएको छ। 390 जना संक्रमित निको भएका छन्। यो सँगै 2,59,358 जना व्यक्ति संक्रमणमुक्त भएका छन्। आज 5 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म मृत्यु हुने संक्रमितको संख्या 1932 पुगेको छ। देशभर 4408 संक्रमित सक्रिय छन्। तीमध्ये 236 जना क्वारेन्टाइनमा रहेको बताएको छ। देशभर हाल 192 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। 157 जना आइसियु र 35 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। नेपालकै प्रसङ्गमा अब अर्को प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना बिमा गरेका व्यक्तिलाई सम्बन्धित बिमा कम्पनीमा भेरिफिकेसनको अवस्था बुझ्न अनुरोध गरेको छ। मन्त्रालयले कोरोना बिमा दाबीका लागि पेशका विवरणहरू भेरिफिकेसन गर्दा विवरण अपुग भएकाले बिमितले सम्बन्धित कम्पनीसँग अवस्था जानकारी लिन अनुरोध गरेको हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बीमा समितिबाट जारी भएको कोरोना बीमा मापदण्ड 2077 बमोजिम समितिमा प्राप्त भएका विवरणमध्ये कतिपयको विवरण भेरिफिकेसन गर्दा नाम, थर, उमेर, ठेगाना, PCR नतिजा, रिपोर्ट मिति जस्ता न्यूनतम विवरण अपूर्ण भएको जानकारी दिएका छन्। उनले कतिपय बिमितको विवरण मन्त्रालयमा रहेका तथ्याङ्कसँग रुजु गर्दा भेट्टाउन नसकिएको पनि बताएका छन्। उनले आज सूचना जारी गर्दै बिमितहरूलाई भेरिफिकेसनको अवस्थाबारे सम्बन्धित बीमा कम्पनीसँग जानकारी लिन अनुरोध गरेका हुन्। हालसम्म स्वास्थ्य मन्त्रालयमा 9292 जनाको भेरिफिकेसन सम्पन्न भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले बिमितले PCR परीक्षणका लागि व्यक्तिगत विवरण दिँदा बीमा सदस्य हुँदा दिएको नाम, थर, उमेर, ठेगाना स्पष्ट दिन समेत अनुरोध गरेको छ। साथै प्रयोगशालाहरूले परीक्षण नतिजा दिँदा स्वास्थ्य मन्त्रालय वा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा दैनिक प्रतिवेदन पेश गरेको मिति अनुसारको वास्तविक नतिजा प्रदान गर्न गराउन पनि मन्त्रालयले ध्यानाकर्षण गराएको छ। यस्तै कोभिड भ्याक्सिन लगाउन महिला स्वास्थ्य स्वयंसेविका सहित विभिन्न स्वास्थ्य संस्थामा कार्यरत करिब 2 लाख बढी कर्मचारीको सूची स्वास्थ्य मन्त्रालयमा आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा आउने कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउने फ्रन्टलाइनरको सूची सबै स्थानीय तहबाट माग गरेको थियो। सोही अनुसार 77 जिल्लामध्ये काठमाडौँ बाहेकका जिल्लाले 1,70,000 जनाको सूची मन्त्रालयमा पठाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँको सूची आउन बाँकी छ। काठमाडौँमा करिब 50,000 स्वास्थ्यकर्मी हुन सक्ने अनुमान गरिएको छ। यसअनुसार करिब 2,30,000 हाराहारी स्वास्थ्यकर्मीले भ्याक्सिन पाउने भएका छन्। उक्त सूचीमा महिला स्वास्थ्य स्वयंसेविकाको सङ्ख्या पनि सम्मिलित छ। मन्त्रालयले गत सोमबार बुधबारसम्म मन्त्रालयमा आइपुग्ने गरी सबै स्थानीय तहभित्र रहेका स्वास्थ्य संस्था तथा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सूची माग गरेको थियो। सरकारले पहिलो चरणमा स्वास्थ्यकर्मीलाई कोभिड भ्याक्सिन लगाउने तयारी गरेको छ। स्वास्थ्य मन्त्रालय स्रोतले भन्यो, भ्याक्सिन लगाउनका लागि सूचीमा नाम हुन अनिवार्य छ। भ्याक्सिन उपलब्धता हेरेर पहिलो चरणमा कति भ्याक्सिन आउँछ सोही अनुसार भ्याक्सिन दिइनेछ। कोरोना अपडेटमा अब विश्व प्रसङ्ग। जापान सरकारले हालैका दिनमा राजधानी टोकियोमा कोभिडका कारणले लगाएको सङ्कटकालको अवस्थालाई थप विस्तार गर्ने भएको छ। जापानी प्रधानमन्त्री योशिहिदे सुगाले यो सङ्कटकालको क्षेत्र बढाउने विषयमा तयारी थालेको पनि यहाँका अधिकारीहरूले जानकारी गराएका छन्। हाल जापान सरकारले यस्तो प्रकारको सङ्कटकाल जापानको राजधानी टोकियोमा लगाउँदै आएको छ, तर सो क्षेत्रलाई अझ विस्तार गरिने तयारी जापानका प्रधानमन्त्री सुगाले गरेको बताएको छ। टोकियोबाट प्राप्त भएको समाचारमा सो सङ्कटकाल जापानको राजधानी टोकियो बाहेकका क्षेत्रहरू जस्तो ओसाका, क्योटो, ह्युगोसम्म पनि विस्तार गर्न सकिने भएको हो। जापान सरकारले गएको शुक्रबारदेखि राजधानी टोकियोमा यो सङ्कटकाल लगाएको थियो, तर सो सङ्कटकालीन क्षेत्रलाई थप विस्तार गरेर अरू क्षेत्रमा पनि पुर्याइने भएको हो। ती क्षेत्रहरूमा आफूले सङ्कटकालीन अवस्थालाई बढाउने विषयमा तयारी गरिरहेको जानकारी प्रधानमन्त्री सुगाले आफ्नो दल लिबरल डेमोक्रेटिक पार्टीलाई पनि गराएको समाचारमा जनाएको छ। जापान सरकारले राजधानी टोकियोसहितका यसका वरपर रहेका अरू तीनवटा प्रिफेक्चरहरू चिबा, कानागावा र साइतामामा पनि सङ्कटकालको घोषणा गरेको थियो। यसपछि जापान सरकारले यहाँका अरू प्रिफेक्चरमा पनि यो सङ्कटकालीन अवस्था बढाउने तयारी थालेको समाचार यसअघि नै आएको थियो। खास गरी सुरु सुरुमा जापानको राजधानी टोकियोमा मात्र देखिएको कोरोना भाइरस सङ्क्रमण यसबाहेकका बाहिरका क्षेत्रमा पनि देखिन थालेको पछिल्ला दिनहरूमा आएर जापानले यस्तो रणनीति लिएको हो। अहिले जापानमा प्राय पश्चिमी प्रिफेक्चरहरूमा यसको प्रकोप बढ्दै गएको छ, जसका कारण जापान सरकारले ती क्षेत्रमा आवश्यक सहायता प्याकेजहरूको समेत घोषणा गरी सङ्कटकालको घोषणा गरेको हो। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। जोन हपकिन्स विश्वविद्यालयले बेलुका 5 बजेसम्म अपडेट गरेको तथ्याङ्क अनुसार विश्वमा 9,09,76,653 जनामा कोरोना पुष्टि भएको छ। 19,47,243 जनाको मृत्यु भएको छ भने 5,03,82,125 जना निको भएका छन्। कोरोना भाइरसबाट सबैभन्दा बढी आक्रान्त मुलुक अमेरिकामा 2,26,19,030 जनामा कोरोना पुष्टि भएको छ। निको हुनेको तथ्याङ्क अद्यावधि गरिएको छैन। मृत्यु हुनेको सङ्ख्या 3,76,283 पुगेको छ। नेपालको छिमेकी देश भारतमा अहिलेसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 1,04,79,179 पुगेको छ। मृत्यु हुनेको सङ्ख्या 1,51,327 पुगेको छ भने 1,01,11,294 जना निको भएका छन्। अब लागौँ नेपाल र नेपालीसँग प्रत्यक्ष सरोकार राख्ने देशहरूतर्फ। सबैभन्दा पहिले बेलायत। बेलायतमा अहिलेसम्म 31,27,643 जनामा कोरोना पुष्टि भएको छ। निको हुनेको तथ्याङ्क अद्यावधि गरिएको छैन। 82,096 जनाको मृत्यु भएको छ। जर्मनीमा 19,44,681 जनामा कोरोना पुष्टि भएको छ। 41,806 जनाको मृत्यु भएको छ। 15,90,157 जना निको भएका छन्। इजरायलमा 5,04,888 जनामा कोरोना पुष्टि भएको छ। 4,27,197 जना निको भएका छन्। 3,723 जनाको मृत्यु भएको छ। अब लागौँ नेपालीहरू कामको सिलसिलामा पुग्ने देशहरूतर्फ। सबैभन्दा पहिले साउदी अरेबिया। साउदी अरेबियामा अहिलेसम्म 3,63,949 जनामा कोरोना पुष्टि भएको छ। 3,55,706 जना निको भएका छन्। 6,295 जनाको मृत्यु भएको छ। जापानमा 2,97,417 जनामा कोरोना पुष्टि भएको छ। 3,940 जनाको मृत्यु भएको छ। 2,25,240 जना निको भएका छन्। युनाइटेड अरब इमिरेट्समा 2,32,982 जनामा कोरोना पुष्टि भएको छ। 2,08,366 जना निको भएका छन्। 711 जनाको मृत्यु भएको छ। कुवेतमा 1,54,841 जनामा कोरोना पुष्टि भएको छ। 1,49,373 जना निको भएका छन्। मृत्यु हुनेको सङ्ख्या 945 रहेको छ। मलेसियामा 1,41,533 जनाको कोरोना सङ्क्रमण पुष्टि भएको छ। 559 जनाको मृत्यु भएको छ। 1,10,584 जना निको भएका छन्। ओमानमा 1,30,780 जनामा कोरोना पुष्टि भएको छ। 1,23,024 जना निको भएका छन्। मृत्यु हुनेको सङ्ख्या 1,508 रहेको छ। र अस्ट्रेलियामा 28,634 जनामा कोरोना पुष्टि भएको छ। मृत्यु हुनेको सङ्ख्या 909 पुगेको छ। निको हुनेको सङ्ख्या 25,843 रहेको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने र बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।